अल्केन। अल्केन भन्ने बित्तिकै हामी कार्बन हाइड्रोजनबाट बनेको कम्पाउन्ड जसमा कार्बन कार्बनको बिचमा सिङ्गल बन्ड हुन्छ त्यसलाई बुझ्छौँ। र सबभन्दा सिम्पलेस्ट अल्केनमा जाने हो भने सबभन्दा सिम्पलमा हाम्रो पर्छ मिथेन। यसलाई हामी यदि HNO3 fuming nitric acid भन्छौँ हामी, 400 डिग्री सेल्सियसमा हिटिङ गरेको छ, हाई टेम्परेचरमा, इभन अन्डर प्रेसर पनि हामी मेन्टेन गर्न सक्छौँ। यो फ्युमिङको मतलब के हो भन्दाखेरि हाइली कन्सन्ट्रेटेड, बिर्को खोल्ने बित्तिकै नाइट्रिक एसिडको ब्राउन कलरको फ्युम्स, ब्राउन कलरको ग्यास निस्किराखेको छ भने त्यसलाई हामी फ्युमिङ नाइट्रिक एसिड भन्छौँ। केमिकली भन्ने हो भने फ्युमिङ नाइट्रिक एसिड भनेको nitric acid along with dissolve NO2 ग्यासलाई भन्छ। नाइट्रिक एसिड र डिजल्भ NO2 gas छ भने त्यसलाई हामी फ्युमिङ नाइट्रिक एसिड भन्छौँ। त्यसपछि हाई टेम्परेचर छ र स्टार्टिङमा पढाउँदाखेरि म भनेको थिएँ नाइट्रिक एसिड जुन छ कहीँ पनि अर्ग्यानिक कम्पाउन्डसँग रियाक्टेन्टको फर्ममा आयो भने अर्ग्यानिक कम्पाउन्डमा यसले NO2 ग्रुपको एडिसन गराउने गर्छ। अनि मिथेनबाट एउटा हाइड्रोजन हटाएर हामी NO2 group आयो, चारटा हाइड्रोजन थियो, तिनवटा भयो, एउटा NO2 group आयो, प्लस साइडमा H2O भयो। यसरी चाहिँ हामी अल्केनबाट नाइट्रो अल्केन बनाउन सक्छौँ। पहिले यति लेखौँ, त्यसपछि अर्को एक्स्ट्रा कुरा बताउँछु। When alkane is heated with fuming nitric acid under pressure, nitro alkane is formed. अब यसपछि हामी एकभन्दा बढी कार्बन भएको अल्केनबाट स्टार्ट गर्छौँ। मानौँ म अब दुईटा कार्बनको लिएँ, HNO3 fume, high temperature. यसको प्रोडक्ट के होला? नाम या फर्मुला लेख त, मेन प्रोडक्ट मात्रै। ल रविको आयो, उपेन्द्रको पनि आयो, प्रकाशले गरे पठाए एन्सर, अनुपको आयो। अब यसमा अप्ठ्यारो के छ त्यो हेर। जब एकभन्दा बढी कार्बन भएको अल्केनलाई हामी नाइट्रेसन गराउँछौँ, नाइट्रिक एसिडसँग रियाक्सन गराउँछौँ, हामीले यहाँ लेखे जस्तै एउटा कम्पाउन्ड त फर्म भयो, तर यो नाइट्रिक एसिड अक्सिडाइजिङ एजेन्ट पनि हो, त्यसमा पनि हामी फ्युमिङ नाइट्रिक एसिड युज गरिराखेको छौँ। त्यसैले यहाँनिर पोसिबिलिटीहरू धेरै छ। एक त यहाँबाट नर्मल सब्स्टिट्युसन गरिदियो, अर्को यसलाई ब्रेक गरेर यसमा CH3NO2 पनि दिन्छ। त्यति मात्रै होइन, केही मोलिकुललाई कम्प्लिट डिस्ट्रोय गरेर CO2 मा बनाइदिन सक्छ। H2O त साइड प्रोडक्ट आइ नै राखेको छ। यसबाट हामीले के जान्नु पर्यो भन्दाखेरि जति धेरै कार्बन एटम्स हुन्छ अल्केनमा त्यति variety of mixture of nitro अल्केनको formation हुन्छ। सँगसँगै केही एक्स्ट्रा कम्पाउन्ड्सहरू जस्तै CO2, NO2, H2 हरू पनि साइड प्रोडक्ट्सहरू पनि फर्म हुन्छ। त्यसैले यो रियाक्सन, यो method of preparation of nitro alkane त्यति कमन या हामीलाई फ्रुटफुल छैन, हाम्रो लागि बेनिफिसियल छैन। जस्ट जानकारीको लागि मात्रै हामीले यो गर्नुपर्ने हो। When alkane containing more number of carbon atoms is Used, then mixture of nitro alkane along with some other products like CO2, H2O, etc. are formed. हामी नोट बनाउँदाखेरि पनि यसरी नै प्लस डट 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 गरेर छोड्ने, बाँकी कुरा त सेन्टेन्समा लेखेकै छ। यसपछि हाम्रो आउँछ फिजिकल प्रोपर्टिज अफ नाइट्रो। यसको फिजिकल प्रोपर्टीमा खासै त्यस्तो केही छैन। सबभन्दा पहिला हामी फिजिकल स्टेट हेर्ने हो भने नाइट्रो अल्केन्स हुन्छ, कलरलेस लिक्विड हुन्छ र यसमा हामीलाई मनपर्ने किसिमको स्मेल हुन्छ। बोइलिङ पोइन्टको कुरा गर्दाखेरि NO2 छ भन्दाखेरि नाइट्रोजन अक्सिजन दुईटा पोलार इलेक्ट्रोनेगेटिभिटी हाई भएको इलिमेन्ट भएकोले यो पोलार मोलिक्युलमा आउँछ र यसको बोइलिङ पोइन्ट अल्केन भन्दा बढी हुन्छ। सोलिबिलिटी हेर्दाखेरि अब यसमा आफ्नो हाइड्रोजन त छैन NO2 सँग, तर अक्सिजन छ जसले वाटरको हाइड्रोजनसँग इन्टरमोलिकुलर हाइड्रोजन बन्ड बनाउन सक्छ र यो कारणले गर्दाखेरि यो स्लाइटली मात्रै सल्युबल हुन्छ। म पहिला पनि भनेको हुनुपर्छ, कुन अर्ग्यानिक कम्पाउन्ड फेयरली सल्युबल हुन्छ या कम्प्लिटली सल्युबल हुन्छ भन्ने कुरा तिमीले डिसाइड गर्नु पर्यो भने जोसँग आफ्नो प्याकेबल हाइड्रोजन हुन्छ, हाइड्रोजन बन्ड बनाउन सक्ने हाइड्रोजन हुन्छ भने त्यो चाहिँ सोल्युबल हुन्छ र जसमा छैन तर नाइट्रोजन, अक्सिजन, फ्लोरिन जस्तो इलिमेन्ट छ जसले वाटरको हाइड्रोजनसँग हाइड्रोजन बन्ड बनाएको हुन्छ, त्यस्तो केसेसमा स्पेराइङली भनेको स्लाइटली मात्रै सल्युबल हुन्छ। यसलाई पनि यहाँ म फटाफट कम्प्लिट गरिदिउँ। Nitro alkanes are colorless liquid with pleasant acid. Nitro alkanes are polar molecules, so they have high. यसको स्क्रिनसट लिएर भयो स्क्रिनसट। 1 2 1 3. Boiling point than alkane having comparable molecular mass. Nitroalkanes are sparingly soluble.